सम्पूर्णमा हौवा सेवा नमस्कार। फेरि पनि म उपस्थित भइसकेको छु युट्युब च्यानल युट्युब भिडियो लिएर। आज भने हाम्रै गाउँघरमा चाहिँ मेरो आदरणीय जेठा तुप्पाको जेठा दाई राष्ट्रिय कुमार राईको जेठै छोरा भतिज पवन चाम्लिङको चाहिँ शुभ विवाह हुन गइरहेको छ। त्यही भएर चाहिँ हामी अहिले अब त्यही हाम्रो सधैँकै चलन चल्ती अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। हामी सम्पूर्ण दरदाजुभाइहरूले हामी अहिले भने चाहिँ शिकार चाहिँ सुँगुर बोसे मार्न गइरहेको छौँ। त्यसलाई चाहिँ मारेर आजको हाम्रो छाक टार्नुपर्नेछ। अरू दाजुभाइहरू चाहिँ उतातिर गइसक्नु भइरहेछ। हाम्रो फेरि यता हुनुहुन्छ यहाँ 6 गतेको बेहुला, उहाँको पनि एकदम स्पेसल भ्लग बनाउनु पर्ने भन्ने कुरा आइसकेको छ उहाँबाट। हामीले बोसे काट्नुपर्ने घर चाहिँ यही हो, सिंह शेर दाई खड्गेम्पा नामुद व्यक्तिको घरमा। हामीले ढाल्नुपर्ने चिज चाहिँ यत्रो छ होइन, छ यसलाई गाह्रै पर्छ हामीले ढाल्नुलाई, निकैजना छौँ तर पनि हामीले यहाँनिर सामानहरू लानु पनि पर्ने हुन्छ। त्यही भएको कारणले हामीले निवेदन पनि लिएको छौँ, अध्यक्षलाई यहाँ बुझाउनुपर्छ, स्टोर किपरलाई। त्यही भएको कारणले गर्दाखेरि कोही सामान गन्दछौँ, कोही सुँगुर मार्ने काम हुन्छ। सम्पूर्ण भिडियो तपाईँहरू समक्षमा प्रस्तुत गर्ने नै छ, आज पनि हेर्दै जानु होला है त। आजको सामान चाहिँ हामीलाई यति नै आवश्यक पर्छ। अब चाहिँ लगभग सम्पूर्ण सामानहरूदेखि लिएर हामीलाई आवश्यक पर्ने कुराहरू तयार भइसक्यो। यहाँनिर चाहिँ सुँगुर पर खोरदेखि निकालेर यहाँसम्म ल्याएको, यहाँनिर आएर अभर परिरहेछ। घरसम्म ल्याउनलाई हामीलाई अलिकति गाह्रो भइरहेछ। घर चाहिँ यता। अब चाहिँ यहाँनिर सुँगुरहरू ढालिसक्यो होइन। सुँगुर ढालिसके पछाडि चाहिँ अब यसलाई चाहिँ हामीले बनाउने कामहरू गरिन्छ। त्यस पछाडि काटकुट बनाएर आजको कार्यको लागि चाहिँ हामीले स्पेसल तयारी गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँनिर ब्लड जान्छ कि भनेर त्यो हामीले घोचेको ठाउँमा चाहिँ त्यसलाई सुइरो बनाइरहेको छ। अब बनाइ पनि सक्यो। अब चाहिँ सुँगुरको भिडियोहरू केही समय मात्रै देखाउनेछु, अनि त्यस पछाडि हाम्रो कार्यको भिडियोहरू चाहिँ निरन्तर देखाइरहनेछु। भिडियो हेर्दै जानुहोला, कस्तो बन्नेछ कृपया तल गएर कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन पनि नभुल्नुहोला है त। आजको हाम्रो विशेष कार्यघर चाहिँ मैले करिब 25 मिटर माथिबाट ड्रोन सटबाट कैद गरेको छु। यता अगाडि चाहिँ आदरणीय दाजु कविन्द्र राईज्यू हुनुहुन्छ होइन। उहाँले चाहिँ यस विवाह कार्यमा को को आउनुभयो, को को चाहिँ छुट्नुभयो भन्ने कुराहरू सबै विवरण उहाँले टिपोट गर्नुहुनेछ। यता चाहिँ हाम्रो आजको कार्यको सावेनी दिवेनी खिम भनिन्छ हामीले चाहिँ होइन। यो मैले तपाईँहरूलाई अघिल्लो चाहिँ भिडियोतिर पनि प्रस्तुत गरिरहेको छु, प्रायः तपाईँहरूलाई थाहा पनि भइसक्यो हाम्रो किराँत संस्कार अनुसारको कार्यहरू के कस्तो हुन्छ भन्ने कुरा। यहाँनिर चाहिँ आदरणीय दाजु हाकुमशेर राईज्यू र चाहिँ भतिज सन्तोष राईले चाहिँ यो सावेनी दिवेनी खिम चाहिँ निर्माण गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ आज हाम्रो कार्य घरको भाउजू, आदरणीय भाउजू नमस्कार सेवा। भाउजू, आजको कार्य भनेको तपाईँको बुहारी भित्राउने कार्य, तपाईँलाई चाहिँ के कस्तो लागिरहेको छ कृपया थोरै प्रस्ट्याइदिनु न।
रमाइलो लागिरहेछ नि भाइ। अब छोराहरूको अब जोडी मिल्नलाई खुसी लागिरहेछ।
सुङ्केरा साप्सोबा सोर्या सोरुतुम ओको पत्री साता खिवा कनको पाँच सेवडाबो निथाना मैतिमा जेन पासाको ठलो कोइना वैनी बोटुङबुङ वडाबो खामी बुइदान वाइमासी वाइमा टासी वाइमा सेमा कौरुमा पासाको बो जेकी हुमारी इङे जे दसको ओको सेनु पाकु हे काउरु आशा ठलो खनि नामे सिकी बुङ्गौ आशा जेन ठलो कनको बो सुङ्केरा साप्सबा सोरिया सोरुतुम ओको पत्री साता खिङ कनको टाँस सुमी जेन टाँसमको जेरुसी टाँसमको ओको कै हुमारी जे हिङे हैन अनको वनी वटुङबुङ मैया पाछा बुङ खाता बैजिकान हैन ओको।
वाइमा टासी ओको असो हो म बुढो अथाती वाइमा सेताने रुसिटा आसमको बजेल त चिसनक ओको असको दामा असको जेठालहरूमा पा भुसी बेसा मेलाको पासौँ तिमी
दाजै कुरा बुझ्नुभयो नि? दाजै यहाँ त प्रत्यक्ष जाँदैछ है।
यहाँ चाहिँ आज हाम्रो चाहिँ मूल भान्से हामीले छुट्याउनै पर्ने हुन्छ अनिवार्य दुईजना। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ पासुङहरूले मूल भान्से चाहिँ राख्ने क्रमहरू कामहरू अथवा गरिरहनु भएको छ। आदरणीय सिंहशेर दाजैले चाहिँ यहाँनिर भतिज भाइहरूलाई चाहिँ मूल भान्सेको लागि यहाँनिर चाहिँ रित एउटा बोलिरहनु भएको छ।
अब तिमीहरू जति कति भोक लाग्छ होला, तिर्खा लाग्छ होला, निन्द्रा लाग्छ होला, कति पानी भर्नु जाँदाखेरि कति हात ठिर्याउँछ होला, दाउरा काट्नु जाँदा हात कति दुख्छ होला, आगो फुक्दा हात पनि कति पोल्दो हो, कति हकार्छौँ पकार्छौँ तिमीहरू भने नमिठो भयो भन्नु लागेन, अलिक काँचो भयो यसो उसो नुन अब भयो भन्छौँ, अलिक चर्को भयो भने के पकाएको यो मूल भान्सेले भन्छौँ होला।
दाइले भन्दै हुनुहुन्छ।
तर तिमीहरूको चित्त नदुखाइकन तिमीहरूको आफ्नो काम चलाउनुहरू त नछोड्नु गर्नु भनेर यो तिमीहरूलाई दिएको है। ल भाइ बज्यूको खर्चीमा है, ल ल ल
ल अब कञ्चन ए त्यो हटेछ त्यस्तो टाइपको। दाजु तपाईँ अरू काममा त हुनुहुन्न नि, अरू पठाउ यसो सघाउने आउनु भएको हो नि?
यहाँ म यहाँ बनाउँदैछु नि।
ए हस् दाजु, ल हस्। र यहाँ भाइ भतिजाहरू हुनुहुन्छ।
अब यसो गरेर 2 केजी उता त कति पुग्यो, अब 2 केजी, अब 2 केजी जान्छ फेरि, अब त्यो 2 केजी जोखेर
अब चाहिँ हामी यहाँनिर देख्न सक्नुहुन्छ सबैले होइन, भान्साघरतिर हाम्रो चाहिँ सर्ने कामहरू भइरहेको छ। जुन हामी भान्साघर सर्नुभन्दा अगाडि चाहिँ हामी मूल ढोकाबाट अगाडि पाइला चाहिँ लाएर हामी साइडका साथ हामी भान्साघरमा सर्ने गर्दछौँ। ए हजुर, कहाँ ल्याउनु हजुर? मूल भान्से के छ नि?
ठिकै छ।
एकदम मूल भान्से के छ हौ?
हजुर। एकदम ठिक छ, एकदम राम्रो।
व्यवस्थापनमा कस्तो भइरहेछ? एकदम राम्रो हो। ल ल, आज चाहिँ हाम्रो गाउँको सानो सानै हो होइन, हामी एक कोइतुङ मात्रै भेला भएको हुनाले गर्दाखेरि त्यति धेरै चाहिँ मान्छेहरू हुँदैन। जस हामी एक कोइतुङमा 30-32 घरको भेला हुने हो आज चाहिँ।
ए धमला ऊ त्यहाँ गएर बसेर खेल त, हामी यहाँ गएको।
त्यहाँ चाहिँ भनेको त्यो एरियामा भनौँ धरानमा भन्दा पहिला साकेला निकालेन उनीहरूले त्यहाँ सुरु गर्ने नै उनीहरू नै हो। त्यो चाहिँ कसरी भन्नुहुन्छ भने तपाईँ चिन्नु पनि हुन्छ दिल्ली राई।
अब चाहिँ हाम्रो पहिलो चरणको खाना खानको लागि चाहिँ यहाँनिर भान्सेहरूले खाना तयार गर्दै हुनुहुन्छ। आज चाहिँ सुँगुरको मासु छ होइन, एकदमै धेरै बोसो। यहाँनिर अर्को लटको लागि चाहिँ तयारी भइरहेको छ। अब खाना खानलाई धेरै हतार भइसकेको छ, किनकि बिहानको 10 बजिसकेको हुनाले खाना खानलाई चाहिँ अलि हतारै गर्नुपर्ने हुन्छ। यतातिर हाम्रो आजको थालभाँडाहरू राख्ने ठाउँ तयारी भइरहेछ।
अब को भान्सा अब
हाम्रो पहिलो चरणको खानपिन सुरु भइसक्यो। यो हिजो साइकल लडाउने भाइ च्यानाडामा
नुन चाहिँ ल्याउन काका।
नुन म ल्याइदिइहाल्छु। बोतो बोतो आम्बो बोतो बोतो। यता युवाहरू बसिरहनु भएको छ। म दाइलाई थोरै कुरा सोध्न चाहेँ। दाइ, अनि धेरै समय पछाडि गाउँघरको विवाहमा सामेल हुनु पाउँदा कस्तो लागेको छ तपाईँलाई?
एकदम बहुतै मनभित्रैबाट एकदम खुसी लागिरहेछ।
हो, हजुर,
यो चाहिँ मेरो लगभग बिहेमा लगभग धेरै पछि नै हो, 2-3 वर्षको अन्तरमा नै मैले चाहिँ आज बिहे खान पाएको छु।
हो, हजुर हजुर,
लगातार नै मेरो पनि अब बिहे आउँदैछ।
हो, हजुर,
यो 6 गते जन्ती जानुपर्नेछ। भोजपुर कटेर ट्याक्ट्याके धनकुटा पुगेर तपाईँको खोकु छिन्ताङ भन्ने ठाउँमा जानुपर्नेछ।
ओहो, हजुर। मैले अरूलाई प्रश्न सोध्न चाहिनँ किनकि तपाईँ अब भर्खर भर्खर आउनु भएको छ गाउँमा पल्टनबाट, त्यही भएर सोधेँ।
त्यही त।
हस् दाइ, धन्यवाद।
ओके ओके, thank you मेरो भाइ।
ए हे, म खासै अनुभव नभए नि म अनुभव गरिदिएँ आज। ल केटा, यहाँ चाहिँ हाम्रो सुँगुरको मासु बन्दैछ हाम्रो दोस्रो भान्साको लागि।
यहाँ सावनी दिवाइनीमा कोही छुट्नु भएको छ भने ल है आइदिनुहोस् है। ए नाना हस्।
भान्से मूल भान्से चाहिँ आज एकदमै राम्रो खटिरहनु भएको छ। रिजन राई हाम्रो भतिजा केटो एकदमै मेहनत गरेर यहाँनिर चाहिँ खटिरहेछ। तरकारी फेरि अर्को ठाउँमा नि पाक्दैछ। आजको सानो कार्य भएको हुनाले हाम्रो खासै धेरै हामीले खट्नुपर्ने स्थिति छैन, तर पनि अलिकति चाहिँ समयले छोडेको हुनाले अलिक चाँडो चाँडो नै गर्नुपर्ने स्थिति भइरहेको छ। हामीले चाहिँ अब यहाँनिर भित्रको चाहिँ हाम्रो बुहारी भित्राउनको लागि चाहिँ यहाँनिर सबै कुराहरू तमतार भइसकेको छ, तर हामीलाई थोरै दिने कुराले यहाँ अड्काइरहेको हुनाले अलिकति समय लाग्ने भएको छ। यहाँ भित्री कुराहरू तपाईँहरूलाई सम्पूर्ण म पेस गर्नेछु, कृपया भिडियोलाई हेर्दै जानुहोला कस्तो बन्नेछ। हेलो दिलुङहाङ।
हेलो पापा, पापाको च्यानललाई एउटा सब्सक्राइब लाइक अनि घन्टी।
ओके, यता चाहिँ हाम्रो गाउँको पासुङ चाहिँ तुम्माहरू हुनुहुन्छ। यहाँ छोरा नातिको चाहिँ शुभ विवाहमा आउनुभएको छ।
रमाइ रमाइ बसेको छ।
हजुर
अब खान्छ एक एक माना भात, एक एक पक्को
हजुर। तुम्मा
अनि त्यो ढलोहरू बनाएको हामीलाई देखाउनु है।
म देखाउँछु तुम्मा एकछिन पछाडि है तुम्मा।
ल ल, त्यो
अब चाहिँ जन्ती पर्सिने समय भएको छ, त्यही भएर धेरै हतार गर्नुपर्ने हुन्छ। यहाँ धेरै समय पनि धेरै गइसक्यो। यहाँनिर चाहिँ अब बुहारी भित्राउनको लागि हामीले मूल ढोका चाहिँ सफा गर्नुपर्ने अथवा शुभ साइत बनाउनु पर्ने भएकोले यहाँनिर काम गर्दै हुनुहुन्छ। अहिले चाहिँ अब जन्ती सोसर चाहिँ आउने काम हुँदैन।
अब बिहे हुने अब रुँदैछ कि हेरौँ, अब बुहारीको बाबाले ल्याउँदैछ।
रुनुपर्छ, खोइ त रुनुपर्छ।
अस्तिको जन्ती जाने को को?
तिमी यता
जाऊ त, जन्ती जन्ती
जन्ती टर्ली डेकान
पञ्चसे दादा जन्ती।
नरौ नरौ प्याउली
अहिले पर्खिने।
हेपालेको सामै त सामान सम्मान अरे है, सम्मान त तपाईँहरू सम्मान पनि सम्मान यो कता उहाँहरूको सामै। अब तपाईँले यो दाहिनेपट्टिको तिन बेला उता उताउनु, अनि तिन बेला सेपट्टि, अनि देब्रे त्यसै त्यो साइड दिनु।
अगाडि यो निकालेर अगाडि
अब तपाईँले दुई पनि यसरी दुइटै तिन बेला
पछाडिपट्टि
आफ्नो शिरपट्टि
यसरी आफै आफ्नो
उल्टोपट्टि
मेरो सामान ल्याइदिनु भयो।
हो, त्यसो तिन बेला हो। अब त्यो राख्नुहोस्, अब तल त्यही अघि त अघि त
कहाँ त्यहाँ ती लगाइदिनु राखिदिनु भयो। ल ल भाइ, धन्यवाद भाइ। म आज अलिकति बिहा थिएँ कि त्यही भएर बिजी भयो क्या भाइ।
अब शिरपट्टि त्यही हो तरिका हो।
ओके भाइ, हस्, धन्यवाद भाइ।
अब उहाँको
अब त्यहाँ राख्नु। अब यो मेरो घर दैलो, कोही आउनु पाउँदैन भनेर
जेठी बुहारी यहाँ भाउजू तयारी अवस्थामा बस्नु भएको
हामीले
भन्नुपर्छ, यो मेरो घर हो भन्नुपर्छ।
देखिन्छ।
यो मेरो घर हो।
कोही आयो भने सौदा आयो भने यसो काट्छु भनेको यहाँ
भन्नुपर्छ त्यो त, मैले भनेकै हो, भन्नुपर्छ।
काट्नु यसो छेटा गर्नुहोस् न, तिन बेर
कोही आयो भने हाम्रो पवनले ल्यायो भने काट्छु भन हामीलाई होइन नि।
तिन बेर यसो ठ्याक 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 काट्छु हो।
फेरि सासु
अब यहाँ पनि अवस्था मात्रै भन्नुहोस् होइन हो।
हो।
माथि पनि, माथि पनि,
यो कसम खाएको हो, कसम खाएको हो, गर न गर।
छेटा गर्नुहोस् न यहाँ।
माथि पनि, माथि पनि, ढोका माथि पनि।
कोही आयो भने काट्छु तँलाई भन्नु।
अब यहाँ पनि त्यसरी नै त्यसरी धान छिनाइदिन्छु भनेर यहाँ तिन बेर होइन हो।
हो।
हो, अब भिड्नुहोस्। अब तपाईँको दाहिने खुट्टा त्यहाँ टेक्नु, दाहिने हात पर सासूलाई दिनु, दाहिने हात पर ठ्याप्पै एकैचोटि ल, खुट्टा त्यहाँ एकैचोटि पर हो, ल सक्यो।
ल अब
ल
कप्लीमा खोडा हिँडे अहिले एकैछिन म राख्छु है, बस्ने होइन। ल
यो घर तेरो हो भन्नु तपाईँ पनि,
यो
तेरो घर हो, यो अघेना तेरो हो, फेरि दुई फेरि यो घरै जिम्मा तेरो सबै सबै।
यो तेरो घर हो, यो अघेना तेरो हो, घरै सबै जिम्मा, सबै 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 जिम्मा।
ल अब उठाउनुहोस् अनि पर्सनुहोस्।
लो आउँछ घुम घुम यो
ल ल अब पर अब एउटा सानो त
तर धुवा भयो के
अनि धुवा त रुँदैन नि, रुवाउनु त पऱ्यो नि।
धुवा होस् भाउजू।
लु अब पर राख्नु, नरुवा त नुहाउनु त पऱ्यो, धुवा लाएर जे गरेर भए पनि।
बासु लस्कर खुनेर टापिसके।
अनि धुवामा भए पनि नुहाउनु त पऱ्यो।
हुँदै नै छ क्या। एउटा टोलमा कति दुईजना भयो, त्यो अरू पनि छ काजी लिम्बू।
अरू त सम्मान छैकुलरी बुङ भनौँ न भइगयो नि। होइन आउनु न, तपाईँ टिका लाउँदा गर्नुहोस्, दुई पनि सक्नुपर्छ। न टिका लाउँदा गर्नुहोस्। छैकुलरी बुङ। अनि एउटा पासमा एउटा गाउँको लाएको यहाँ छ नि, खाना लाएको
कान्छा बाबाले दिनु।
आशा बराबर सम्मान पेम आशा बराबर छैकुलरी बुङ सिबिली हता हताली तावा तुङ ताय कसुङदा ओडा बनाउँछ कुनै भाषा ओडा बो होको बो।
भाउजू यहाँ क्यामेरामा रेकर्ड भइरहेछ है। भाउजू यता क्यामेरा छ है, अलि विचार गरेर त्यो बाँड्नु होला।
छिर्नु पर्यो।
ए अहिले चाहिँ माहौल धेरै नै तातिसकेको छ, किनकि धेरै ढिलो भइसक्यो। अब कार्यको लगभग अन्तिम चरण आइपुगिरहेछ, त्यही भएर कारणले गर्दाखेरि छिटो छिटै गर्नुपर्ने हुन्छ। मूल भान्से के छ त हजुर? अब बाहिर भित्रको कामहरू त सकिसक्यो, अब बाहिर खानपिनहरू के छ? तयार तम तयार छ अब मान्छे चाहिँ अब भात खानु पऱ्यो भने एकदम रेडी होइन त?
एकदम। रेडी।
ल ठिक छ। अब चाहिँ हाम्रो भित्रको सम्पूर्ण कार्यहरू सकिसके पछाडि खाना खाने क्रम हुन गइरहेको छ। त्यसको लागि भान्से टोलीहरू यहाँनिर तम तयार हुँदै हुनुहुन्छ, खटिरहनु भएको छ। यहाँनिर विशेष गरी मूल भान्से रिजन राई आले भाइको नेतृत्वमा आज चाहिँ भान्से घर उठ्दैछ।
यो डाँडी यत्रो छ कि यत्रो छ कि चिन्तामणि भ्लगरको टाउकोमा लाग्यो भने 5 दिनसम्म चाहिँ केटो बिहोस कोमामा हुन्छ।
कोमामा होइन, म त मरिहाल्छु नि त्यसले लागेपछि त हो।
नदेखाउनु न।
हाम्रो अब यहाँनिर चाहिँ हाम्रो नयाँ बुहारीलाई चाहिँ हाम्रो गाउँको चाहिँ चिनजान अथवा परिचय ढोकभेट कार्यक्रम चलाउँदै गरिएको अवस्था छ अहिले चाहिँ। अब यहाँनिर चाहिँ सम्पूर्ण गाउँघरको हाम्रो इष्टमित्र नरनाथा दर दाजुभाइहरूलाई चाहिँ ढोकभेट कार्यक्रम चलाउने चाहिँ हाम्रो यहाँनिर कामहरू भइरहेको छ। यसै क्रममा हामी ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो तिनजना बाउहरूको हामी सन्तानलाई चाहिँ यहाँनिर चाहिँ सुरुवात गरिएको छ ढोकभेट चलाउनको लागि। हामी चाहिँ किनकि यो हाम्रो बुहारी ल्याइसके पछाडि चाहिँ चिनजानको कामहरू अति आवश्यक हुने गर्दछ, किनकि उहाँ नयाँ मान्छे हुनुहुन्छ हाम्रो गाउँमा अथवा हाम्रो घरभित्र। त्यसै कारणले हाम्रो आज चिनजानको कार्यक्रम चाहिँ एकदमै मजाले यहाँनिर चाहिँ निरन्तर चलिरहेको छ। खाना खाने बेला भइसक्यो अब चाहिँ, त्यही भएर यहाँनिर अलि हतार हतार पो हुँदैछ। खाना खान सुरु गरिसक्यो अब भने दिनु पर हात धोएर आउँदैछ।
अब के अन्त नि, अब लिँदा
कान्छा फेरि छिरिहाल्यो।
अब चाहिँ म ड्रोन भिडियोबाट कैद गरेको भिडियोहरू प्रस्तुत गर्नेछु। यो चाहिँ हाम्रो गाउँ टावाचुङ(दुभे) सुन्दर बस्ती रहेको छ। यसै बस्ती माझको एउटा हाम्रो जेठा थुप्पाको घरमा चाहिँ कार्य रहेको छ।
करिब 500 मिटरको उचाइबाट लिएको ड्रोन सट भिडियो। यो चाहिँ आजको कार्जे घर हो। तपाईहरू देख्न सक्नुहुन्छ, एकदमै सुन्दर देखिरहेको छ आजको कार्जे घर। आजलाई भने भिडियो यति नै बनाउन चाहे। कृपया कस्तो बन्यो भिडियो आजको तल कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई भने बिदा हुन्छु, अर्को भिडियोमा उपस्थित हुनेछु। हस्, धन्यवाद।